सो गर्दन दुखाइका कारणहरू अर्थात् causes of neck pain. So कस्ता कस्ता कारणले र कस्ता कस्ता रोगले गर्दन दुखाइ निम्तिन्छ त्यसको बारेमा हामी हेर्दै जानेछौँ। यसको कारणलाई हामी हेऱ्यौँ भने यसलाई चाहिँ विभिन्न भागमा विभाजित गरेर हामी बुझ्न सक्छौँ। सो करिब करिब 30, 40, 50% मान्छेमा चाहिँ हाम्रो दैनिक जीवनसँग सम्बन्धित कारणहरू, लाइफस्टाइलसँग सम्बन्धित कारणहरूले गर्दनको जुन स्ट्रक्चर छ, लिगामेन्ट र मांसपेशी, त्यसमा चाहिँ ओभरलोड परेर चाहिँ गर्दन दुखेको हुन्छ। सो यो मुख्य कारण हो। यसलाई हामीले राम्ररी बुझ्यौँ भने, हाम्रो जीवनशैलीमा परिवर्तन ल्यायो भने यो समस्यालाई चाहिँ हामी इजिली कन्ट्रोल गर्न सक्छौँ। त्यस्तै अर्को मुख्य समस्या भनेको के हो त, गर्दनको नसा च्यापिनु, जसलाई सर्भाइकल रेडिकुलोप्याथी भनिन्छ। र यो चाहिँ के हो त, यो सिरियस कारण हो, यो चाहिँ चिन्नुपर्छ। यसलाई चाहिँ हामी यदि बुझ्न सक्यौँ भने, यसमा ध्यान दिन सक्यौँ भने त्यो आफै पनि निको बनाउन सकिन्छ र सर्ट ट्रिटमेन्टले यो ठिक हुन्छ। तर यो गर्दनमा यदि नसा च्यापियो भने त्यो चाहिँ सिरियस कारण हो, त्यो चाहिँ हामीले छिटै चाहिँ बुझ्नुपर्छ र यसलाई चाहिँ शङ्का गर्नुपर्छ र यसलाई चाहिँ सिरियसली लिनुपर्छ र यसको प्रपर इलाज गराउनुपर्छ। त्यस्तै केही मान्छेको अब विभिन्न कारणले गर्दनको हड्डी या डिस्क खिँदै गएर गर्दनको दुखाइ निम्तिन्छ। त्यो चाहिँ यसको चाहिँ उपस्थिति हामी हेऱ्यौँ भने करिब चाहिँ 15% मान्छेमा यो समस्या देखिन्छ भने केही मान्छेमा यो स्ट्रक्चरको कुनै यो संरचनाको सँग सम्बन्धित समस्या हुँदैन। हाम्रो मानसिक तनाव र टेन्सनले गर्दा चाहिँ गर्दनमा चाहिँ दुखाइ उत्पन्न भएको हुन्छ, त्यो पनि हामी बुझ्न जरुरी छ। र थोरै मान्छेमा चाहिँ रेयर कारणहरू हुन्छन्, तर यी कारणहरू डेन्जरस र कम्प्लिकेटेड भन्नाले घातक तथा जटिल हुन्छ, त्यो बुझ्न जरुरी छ। जस्तो अब गर्दनमा चाहिँ हामी चाहिँ ड्राइभिङ गर्दा गर्दनमा चाहिँ झट्का परेर चाहिँ गाडी खाल्टाखुल्टीमा गएर त्यसले गर्दा चाहिँ गर्दनका विभिन्न संरचनामा अचानक चोट लागेर हुने चाहिँ अवस्था। त्यस्तै गर्दनको संरचना कुनै पनि संरचनामा जस्तो हड्डीमा सङ्क्रमण भयो या डिस्कमा सङ्क्रमण भयो भने, या त गर्दनमा चाहिँ इन्फ्लामेसन भनेको बाथसँग सम्बन्धित समस्याहरू जस्तो रुमेटोइड आर्थराइटिस या अन्य बाथहरू जस्तो सेरोनेगेटिभ स्पोन्डिलो आर्थ्रोप्याथी भन्छौँ, जसमा एन्काइलोजिङ स्पोन्डिलाइटिस पर्छ। यी सब समस्याले पनि चाहिँ गर्दन दुखेको हुन्छ र केही रेयर मान्छेहरूमा गर्दनमा क्यान्सर, ट्युमर इत्यादिले पनि दुखेको हुन्छ। सो यो चाहिँ हामीले चाहिँ बुझ्न धेरै जरुरी छ। अब यी कुराहरूलाई हामी एक एक गरेर हेरौँ। अघि नै मैले सबभन्दा महत्त्वपूर्ण र कम सिरियस कारण धेरै मान्छेमा हुन्छ र यो चाहिँ हाम्रो पेसा, हाम्रो दैनिक जीवन, हाम्रो सुत्ने, उभिराख्ने पोस्चरहरू हाम्रो जुन नमिलेर चाहिँ गर्दनको चाहिँ खास गरेर जुन संरचनाहरू छन्, मेनली चाहिँ भित्री संरचनाहरू जहाँ चाहिँ बोन छ, लिगामेन्ट छ र मसल छ, त्यसमा चाहिँ एक्स्ट्रा लोड परेर यो समस्या निम्तिन्छन् र यसमा चाहिँ यसले हामी राम्ररी बुझ्न सक्यौँ भने र यसमा हामी ध्यान दिन सक्यौँ भने यसबाट हामी सजिलै बच्न सक्छौँ। त्यस्तै अर्को समस्या भनेको त्यो चाहिँ के हो त भन्दाखेरि गर्दनको नसा च्यापिएर, अब त्यो चाहिँ हामी हेर्न सक्छौँ। यो चाहिँ संरचना पनि हेरेका थियौँ। अब यहाँबाट चाहिँ नसा निस्किने हो र यहाँ चाहिँ यो बिचको चाहिँ यो डिस्क चाहिँ स्लिप भएर फुत्केर यो नसालाई च्यापिरहेछ। यसलाई चाहिँ अर्को यसमा आरामले हेर्न सक्छौँ। यहाँ चाहिँ यो चाहिँ डिस्कको हो, डिस्कको भित्री भाग चाहिँ यहाँ फुत्केर नसालाई च्यापेको देख्न सक्छौँ हामी। सो यो चाहिँ जटिल समस्या हो, यो सिरियस समस्या हो र यो चाहिँ समयमै अब यसको पहिचान कसरी गर्ने त्यो चाहिँ हामी लक्षण र डायग्नोसिसमा, निदानमा हेर्नेछौँ। र यो अवस्था भनेको सामान्य अवस्था होइन, यो चाहिँ हामीले चाहिँ सजिलै चिन्न सक्नुपर्छ र यसको प्रपर इलाज चाहिँ गराउन धेरै नै जरुरी हुन्छ। अर्को समस्या भनेको गर्दनको चाहिँ मेन गरेर के अरे हड्डी र के अरे लिगामेन्टहरू, जोरहरू, यिनीहरू खिँदै जानु, त्यो चाहिँ विभिन्न कारणले यो समस्या निम्तिन्छ। एज एउटा ठुलो फ्याक्टर हो, त्यसमा पनि हाम्रो लाइफस्टाइल, हाम्रो जीवनशैली धेरै नै महत्त्व राख्छ। यसले गर्दा चाहिँ खास गरेर यो जोर्नीहरू, अब यो चाहिँ डिस्क जोइन्ट हो, यो चाहिँ फेसेट जोइन्ट हो। यहाँ चाहिँ हामी यसमा चाहिँ रेड कलरमा देखाइएको छ, यो चाहिँ खिँदै गएको छ र यसले पनि के गर्छ त गर्दनको डाइनामिक्सलाई, यसले गर्दनको बनावट र काम गर्ने प्रक्रियालाई असर गर्छ। यसले पनि चाहिँ दुखाइ उत्पन्न गर्छ र यसले गर्दा पनि नसा दबिने चान्सेस हुन्छ। त्यस्तै अब हड्डी र लिगामेन्ट मात्रै खिँदैन, यसको डिस्क मात्रै पनि खिन सक्छ। यो डिस्कको यो चाहिँ हेर्न सक्छु, यहाँ चाहिँ के अरे डिजेनरेट भएर ड्यामेज हुँदै जान्छ समयअनुसार। त्यसमा पनि हाम्रो लाइफस्टाइल, हाम्रो ड्राइभिङ गर्ने कुराहरूमा ख्याल हामी गरेनौँ, हाम्रो पेसागत कुराहरू जस्तो वेट लिफ्टिङ कुराहरू, लेबरको काम छ भने भार उठाइराख्नुपर्ने बाध्यता छ भने अब यसमा चाहिँ के हुन्छ त यो डिस्कहरू के हुन्छ त यो ड्यामेज हुँदै जान्छ। अब यसले गर्दा डिस्क चाहिँ जसरी यदि थिन हुँदै गयो, पातलिँदै गयो भने यो जुन जहाँबाट नसाको जरा निस्किन्छ यो एरिया साँघुरो हुँदै जान्छ। यहाँ हेर्नुहोस्, अब यसले गर्दा चाहिँ यो डिस्क जति ड्यामेज भयो, डिस्कको कारणले पनि दुखेको हुन्छ र यो नसा निस्किने एरिया पनि साँघुरो हुँदै जान्छ। यसले गर्दा नसा च्यापिने चान्सेस पनि यसले बढाउँछ। सो यो दुवै प्रकारले चाहिँ गर्दनको दुखाइ निम्त्याउने गर्दछ। त्यस्तै यो चाहिँ मानसिक तनाव तथा टेन्सनले पनि गर्दन दुख्न सक्छ, किनकि हाम्रो मानसिक अवस्थाले पनि हाम्रो मसलको स्पाजम गराउने प्रक्रिया उत्पन्न गर्छ। हाम्रो फिजिकल कारणले मात्रै चाहिँ गर्दन दुखाइ हुने हुँदैन। सो यो मानसिक अवस्था या मानसिक तनावले गर्दा पनि मसलहरू टाइट हुने र त्यसले गर्दा चाहिँ गर्दनको दुखाइ निम्तिन्छ। र केही मानिसमा चाहिँ गर्दनको दुखाइ सँगसँगै चाहिँ टाउको वरिपरि पनि दुखेको अनुभूति हुन्छ। गर्दनको हड्डीको मजबुती, हड्डीहरूमा चाहिँ क्याल्सियम कति छ र त्यसले चाहिँ हड्डी कति मजबुत छ त्यसले पनि चाहिँ गर्दनमा दुखाइ हुने नदुख्ने चाहिँ कुरो चाहिँ निश्चित गर्छ। यो एउटा समस्या हो जसलाई हामी ओस्टियोपोरोसिस भन्छौँ, अर्थात् हड्डीको खोक्रोपना। सो यो हड्डी र यो हड्डी हेऱ्यो भने योभन्दा यो कालो देख्दै गएको छ। यसको मतलब यसमा जति क्याल्सियम छ र यो जति बलियो छ त्यति बलियो यो छैन। सो यसको कारणले पनि गर्दन दुखेको हुन्छ, जसलाई हड्डीको खोक्रोपना भन्छौँ, ओस्टियोपोरोसिस भनिन्छ। त्यस्तै हामीले अघि पनि यसको बारेमा भनेका थियौँ र सल्लाह गरेका थियौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब जो यो चाहिँ ब्रेन हो, ब्रेनलाई चाहिँ बाहिरबाट चाहिँ यो दुईटा लेयर देख्छौँ हामी। यो दुईटा लेयर यो चाहिँ यो लुगाको लेयर जस्तै खोल जस्तै छ। यसले चाहिँ यो चाहिँ टाउकोलाई पनि चारैतिरबाट चाहिँ ढाकेको हुन्छ, यो हड्डीभित्र हुन्छ। त्यस्तै मेरुदण्डलाई पनि ढाकेको हुन्छ। सो मेनिन्जाइटिस भयो भने, मस्तिष्क ज्वरो भयो भने यसले गर्दा चाहिँ टाउको दुख्ने, ज्वरो आउने र गर्दन दुख्ने पनि गर्छ। अब कतिपय मान्छेलाई त टाउको खास कम दुख्ने, गर्दन मात्रै पनि दुख्ने गर्छ र सबैलाई ज्वरो पनि आउनुपर्छ कुनै जरुरी छैन। सो अन्य कारणहरू केही देखिरहेको छैन र के अरे मेनिन्जाइटिस हुने अन्य केही लक्षणहरू देखिरहेछ भने र गर्दन पनि दुखाइ भएको छ भने त्यस्तो मान्छेमा चाहिँ मेनिन्जाइटिसले टाउको दुखेको हुन सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै अघि हामीले यो संरचना हेरेका थियौँ। अब यसमा चाहिँ गर्दनको पछाडिबाट दुई जोडी रगत नली चाहिँ टाउकोसम्म पुगेको हुन्छ, त्यसले चाहिँ रगत चाहिँ मस्तिष्कसम्म पुर्याएको हुन्छ, त्यसलाई भर्टिब्रल आर्टरी भनिन्छ। अब त्यो आर्टरीमा चाहिँ चोटपटक लागेर, यात्रामा कहिलेकाहीँ खाल्टाखुल्टीमा परेर या अन्य कारणले यसमा चाहिँ यसको यदि रगत नलीको भित्तालाई हामी हेऱ्यौँ भने यो चाहिँ रगत नलीको यो भित्ता हो, यो चाहिँ नर्मल भित्ता हो, यो चाहिँ भित्ता हो। यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो भित्ताको भित्री भाग उप्केर यहाँ पुगेको छ र यो चाहिँ बाहिरी भाग हो। र यहाँबाट चाहिँ के यसमा जुन बग्ने रगत छ यसमा चाहिँ जम्मा भइरहेछ यहाँ। सो यो टियर, यो च्यातिएको देखिन्छ। सो रगत नलीको भित्ता च्यात्नु, जसलाई कि हामीले डिसेक्सन अफ आर्टरी भन्छौँ। र त्यो आर्टरी यदि त्यो रगत नली चाहिँ गर्दनको रगत नली भयो भने गर्दनमा यसले चाहिँ सिभियर, इन्टेन्स र अचानक अचानक धेरै गर्दन दुख्ने गर्छ र यस सँगसँगै चाहिँ गर्दनको पछाडिदेखि लिएर टाउको पनि दुख्ने गर्छ। सँगसँगै नसासँग सम्बन्धित अन्य लक्षणहरू, अब यसले गर्दा चाहिँ टाउकोमा रगत पुगेन भने मान्छे चाहिँ फेन्ट हुने, बेहोस हुने, सँगसँगै चाहिँ मस्तिष्कको विभिन्न भागमा रगत नपुगेर मान्छे हुत्तिन थाल्ने खुट्टामा चाहिँ कमजोरी आउने, त्यस सँगसँगै चाहिँ निल्न गाह्रो हुने र फनफनी घुमाउने इत्यादि यस्ता लक्षणहरू देखिन सक्छ। र त्यो नदेखे पनि यदि कसैको अचानक गर्दनको पछाडि सिभियर गर्दन दुख्या छ भने यसले चाहिँ यो रगत नलीको चिरा परेको अनुमान चाहिँ हामीले गर्नुपर्छ, जसलाई कि भर्टिब्रल आर्टरी डिसेक्सन भनिन्छ। यो दुईटा चाहिँ समस्या भनेको एकदम सिरियस समस्या हो। यो चाहिँ घातक हुन सक्छ र यसले ज्यान लिन सक्छ। त्यही भएर यी कुराहरूको बारेमा पनि जानकारी हुन जरुरी छ। अब यी कारणहरू चाहिँ धेरै कम मान्छेमा देखिन्छ, तर यी कारणहरू सिरियस पनि हुन्छन्, डेन्जरस पनि हुन्छन् र जटिल पनि हुन्छन्। अब यसमा चाहिँ एउटा व्हिपल्यास इन्जुरी भन्छौँ, जुन कि यात्रा गर्दा, काम गर्दा चाहिँ गर्दनमा अचानक झट्का परेर हुने इन्जुरी हो। अब यसले चाहिँ विभिन्न समस्याहरू निम्तिन सक्छ। यसले चाहिँ नसा च्यापिन सक्छ, नसा चुडिन सक्छ, रगत नलीमा चाहिँ त्यो अघि नै हामीले भर्टिब्रल आर्टरी डिसेक्सन भन्यो, भन्नाले रगत नलीमा इन्जुरी या क्षति पुग्न सक्छ। अब यो चाहिँ एकदम सिरियस कारण हुन सक्छ। त्यस्तै चाहिँ पुवर इर्गोनोमिक्स। पुवर इर्गोनोमिक्स भनेको हामी बस्ने या काम गर्ने जुन इक्विपमेन्टहरू छन् त्यसको बनावटले गर्दा चाहिँ यसले हाम्रो पोस्चरलाई असर गर्छ र यो पोस्चरहरूले चाहिँ गर्दनको समस्या निम्तिन्छ। यो चाहिँ हामीले आफू चाहिँ जति सजग भए पनि हामीले प्रयोग गर्ने जुन इक्विपमेन्टहरू छ, चेयर छ, टेबल छ, त्यो कुराहरू मिलेन भने र त्यो कुराहरू चाहिँ हाम्रो पोस्चरसँग कम्प्याटिबल छैन भने यसले पनि गर्दनको समस्या निम्तिन्छ र यसमा पनि हामीले ध्यान दिनुपर्दछ। त्यस्तै गर्दनको बाथ रोग, जसलाई रुमेटोइड आर्थराइटिस भन्छौँ, र यसमा चाहिँ खास गरेर गर्दनको सबभन्दा माथिल्लो हड्डी, दोस्रो नम्बरको हड्डी र पहिलो नम्बरको हड्डी, दोस्रो नम्बरको हड्डीलाई यसले विशेष असर गर्छ र पहिलो र दोस्रो हड्डीको बिचमा जुन समन्वय छ र जुन मजबुतीका साथ एकअर्कासँग जुन बसेका छन् त्यो चाहिँ त्यसमा समस्या यसले निम्त्याउँछ, जसलाई कि एटलान्टो एक्जियल सबलक्सेसन डिस्लोकेसन भनिन्छ। भन्नाले त्यो एकअर्कासँग चाहिँ सर्ने गर्छ र त्यसले गर्दा यहाँ हामी हेर्न सक्छौँ यो चाहिँ ब्रेनको यो एरियालाई चाहिँ सेकेन्ड हड्डीको यो चाहिँ पार्ट हो। यसले चाहिँ यो पार्टलाई चाहिँ ब्रेन स्टेम अर्थात् ब्रेनको तल्लो भागलाई यसले चाहिँ च्यापिरहेको हामी देख्न सक्छौँ। सो रुमेटोइड आर्थराइटिसले अब गर्दनको दुखाइ, किनकि हड्डीमा नै यसले सुन्निने प्रक्रिया निम्त्याउँछ, जुन कि यहाँ देखाइएको छ। अर्को चाहिँ यसले गर्दा चाहिँ पहिलो र दोस्रो हड्डीहरू एकअर्कासँग सम्पर्क विस्थापित भएर या त्यो सिफ्ट भएर त्यसले गर्दा चाहिँ मेरुदण्डको माथिल्लो भाग या त मस्तिष्कको तल्लो भाग जसलाई ब्रेन स्टेम भनिन्छ यो च्यापिन पुग्छ। यसले चाहिँ गर्दन दुखाइ सँगसँगै अन्य चाहिँ न्युरोलोजिकल नसासँग सम्बन्धित समस्याहरू निम्त्याउँछ। त्यस्तै गर्दनमा सङ्क्रमण भयो भने अब यहाँ हामी हेर्न सक्छौँ गर्दनको हड्डीमा चाहिँ यहाँ इन्फेक्सन भएको छ जसलाई ओस्टियोमाइलाइटिस भनिन्छ, यसले गर्दा गर्दन दुख्न सक्छ। त्यस्तै अब हड्डी कमजोर हुँदै गयो या चोटपटक लागेर हड्डीमा चिरा पर्न सक्छ जसलाई फ्र्याक्चर भनिन्छ। अब यो फ्र्याक्चर भएर पनि, ट्रमा भएर पनि, चोट लागेर पनि यो चाहिँ गर्दन दुखेको हुन सक्छ। अब यसमा चाहिँ फ्र्याक्चरले गर्दा यो गर्दन दुख्छ। यो त्यस्तै ट्रमा भएर हड्डीहरू, अब यहाँ हेरौँ यो C7 देखाइएको छ र यो चाहिँ T1 देखाइएको छ। यो हड्डीहरू सरेको देख्छौँ हामी। यो चाहिँ माथिल्लो हड्डी अगाडि सरेको, यसलाई चाहिँ लिस्थेसिस, एन्टेरोलिस्थेसिस पनि भनिन्छ। अब यो चोट लागेर भएको, अब यसले गरेर पनि यहाँको स्ट्रक्चरहरूमा क्षति पुगेर गर्दन दुखेको हुन्छ भने सँगसँगै पछाडि यो जुन बिचमा जुन देखाइएको छ यो एमआरआई हो, यो जुन देखाइएको छ यो चाहिँ मेरुदण्ड हो। अब यसले मेरुदण्डलाई क्षति पुर्याउने सँगसँगै त्यहाँबाट निस्केका नसाहरू छन् त्यसलाई पनि क्षति पुर्याउने गर्छ र यसले चाहिँ खुट्टाहरू नचल्ने, प्यारालाइसिस हुने, दिसापिसाबमा समस्या आउने भन्नाले मेरुदण्ड र नसालाई यसले चाहिँ क्षति पुर्याउँछ र यसले गर्दा पनि के अरे गर्दन दुखाइ सँगसँगै अन्य चाहिँ नसा सम्बन्धी समस्याहरू देख्न पुग्छ। अब यी त भए गर्दनमा भएका संरचनाहरूमा असर परेर गर्दन दुख्ने समस्या। तर जरुरी छैन कि सधैँ चाहिँ गर्दन दुखाइको कारण गर्दनकै संरचनामा असर परेको हुनुपर्छ भन्ने कुनै जरुरी छैन। सो यसमा हामी हेर्न सक्छौँ, यसमा चाहिँ गर्दनको समस्या होइन, यो चाहिँ सोल्डरको समस्या हो। यहाँ चाहिँ सोल्डर जोइन्टमा प्रब्लम छ, त्यही भएर चाहिँ र सोल्डर र गर्दन एकअर्कासँग धेरै नजिक हुने भएकोले यो दुखाइ चाहिँ गर्दनसम्म पनि पुग्छ।
र त्यसको बारेमा पनि हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ गर्दन दुखाइको कारण गर्दन नभएर अन्य स्ट्रक्चरहरू भन्नाले सोल्डरको समस्या अर्थात् काँधको समस्या हुन सक्छ। त्यस्तै गर्दन दुखाइको कारण गर्दनको समस्या नभएर टाउको दुखाइ हुन सक्छ। सो कतिपय समस्याहरूमा, कतिपय टाउको दुखाइसँग सम्बन्धित समस्याहरूमा पनि गर्दन दुखेको हुन्छ। जस्तो माइग्रेनमा कतिपय मान्छेहरूलाई अगाडि नदुखेर पछाडि मात्रै दुखेको पनि हुनसक्छ। कतिपय मानिसहरूमा TTS भन्छौँ, tension type headache. Tension type हेडेकमा गर्दनको पछाडि सँगसँगै टाउको चारैतिर चाहिँ ब्यान्डले कसिया जस्तो, के अरे एउटा लुगाको ब्यान्डले कसिया जस्तो अनुभूति हुन्छ। त्यस्तै अन्य सिरियस कुराहरू हेडेकको अन्य प्रकारहरूमा पनि गर्दन पछाडि दुख्छ। जस्तो ब्रेनको प्रेसर बढ्दै गयो भने, ब्रेनमा कुनै के अरे ट्युमर भयो या अन्य केही कारण भयो भने पनि त्यसले पनि गर्दनको पछाडि दुख्ने गर्छ। कहिलेकाहीँ यी सिरियस कारणले भन्दा फरक जस्तो ब्लड प्रेसर बढ्यो भने पनि चाहिँ गर्दनको पछाडि दुख्न सक्छ। त्यस्तै यो चाहिँ यहाँ नसा दबिएको छ, यहाँ चाहिँ नारीनिर नसा दबिएको छ, तर यो नसा चाहिँ गर्दनबाटै आउने भएकोले यो दुखाइ तल मात्रै नदुखेर यो चाहिँ बाहुलासम्म दुख्ने, इभन काँधसम्म दुख्ने, गर्दनसम्म पनि दुख्न सक्छ। सो यसमा चाहिँ हामी होसियार हुनुपर्छ कि यो चाहिँ नसा चाहिँ यो तल कार्पल टनल सिन्ड्रोम हो कि यो चाहिँ गर्दनमा नसा दबिएको हो, यो कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यस्तै कतिपय मान्छेहरूमा मुटुको समस्या, मुटुको दुखाइ चाहिँ सँगसँगै चाहिँ यो दुखाइ चाहिँ गर्दनसम्म पनि सरेको हुन्छ। सो यसको बारेमा पनि हामीले सचेत हुनुपर्छ। त्यस्तै कुइनोको समस्या, अब नसा यहाँ दबिरहेछ, अब यसको कारणले चाहिँ समस्या तलदेखि लिएर, किनकि यो नसा पनि माथिबाटै आउने भएकोले दुखाइ चाहिँ तल र माथि पनि यो चाहिँ हुने भएकोले यसमा यो चाहिँ पनि कन्फ्युज गर्छ कहिले कहिले। र टेनिस एल्बो भनेको के हो त, यहाँको मांसपेशी यो जुन यहाँ जोडिएको छ त्यहाँ मेन सुन्निएको हुन्छ, जसलाई टेनिस एल्बो भनिन्छ। र यसको दुखाइ पनि यता फोर आर्म र यता माथि चाहिँ के अरे बाहुलासम्म यानि आर्मसम्म फैलिने भएकोले अब यसमा पनि मान्छे चाहिँ हामी चाहिँ कन्फ्युज हुन सक्छौँ, यो चाहिँ गर्दनको कारणले यो दुखेको हो वा यो चाहिँ के अरे हातको अन्य भागमा समस्या भएर दुखेको हो, यसको बारेमा पनि हामी बुझ्न धेरै जरुरी हुन्छ। सो कहिलेकाहीँ त के देखिन्छ, समस्या एउटै मात्रै हुँदैन, एउटै मानिसमा एउटै बिरामीमा चाहिँ एकभन्दा बढी कारणले चाहिँ पनि गर्दन दुख्ने या के अरे गर्दन दुखाइको समस्या निम्तिने गर्छ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो पेसेन्टमा चाहिँ हड्डी खोक्रो पनि हुँदै गएको छ, सँगसँगै यहाँ हामी हेऱ्यौँ भने यहाँ फ्र्याक्चर पनि भएको छ, यो पार्ट र यो पार्ट, यो फ्र्याक्चर पनि देख्छौँ, यो यानि फुटेको पनि देख्छौँ। सो यसमा के देखिन्छ, यो हड्डीको खोक्रोपनाले मात्रै नभएर यसमा चाहिँ खोक्रोपनाले गर्दा यसमा फ्र्याक्चर पनि छ। दुई दुईटा समस्याले गर्दा चाहिँ गर्दनको दुखाइ चाहिँ भएको हुन्छ। यसमा चाहिँ के भन्छौँ, यसलाई डबल क्रस सिन्ड्रोम पनि, क्रस सिन्ड्रोम पनि भन्छ। यहाँ चाहिँ अब गर्दनमा पनि नसा दबिएको छ र यता चाहिँ नारीनिर पनि नसा दबिएको छ। सो यसमा चाहिँ गर्दनदेखि लिएर नारी औँलासम्मै दुखेको हुन्छ र यतिखेर पनि हामी कन्फ्युज हुन्छौँ कि यो गर्दनको मात्रै समस्या हो कि नारीको समस्या हो। त यस्तो कुराहरूको बारेमा पनि सचेत हुनुपर्छ। सो समग्रमा यदि कारणलाई हामी बुझ्यौँ भने गर्दनमा भएका संरचनाहरू जस्तो हड्डी, लिगामेन्ट, मांसपेशीको समस्याले गर्दा गर्दन दुखेको हुन सक्छ, या गर्दनमै भएको मेरुदण्ड र मेरुदण्डलाई छोप्ने चाहिँ मेनिन्जेस जसलाई कभरिङ भन्छ, त्यसमा नर्भ र रगत नलीमा समस्या भएर चाहिँ समस्या निम्तिन्छ। सो त्यो मेन स्ट्रक्चर जुन के अरे हड्डी इत्यादिमा जबसम्म लिगामेन्ट मसलमा समस्या छ त्यो कम सिरियस मानिन्छ भने यदि त्यसमा नर्भ, मेरुदण्ड र त्यसलाई कभर गर्ने मेनिन्जेस या रगत नलीमा समस्या भयो भने ती समस्याहरू सिरियस समस्याहरू हुन् र यस्ता समस्याहरू जान जोखिम पनि हुन्छ, जानको लागि जोखिम पनि हुन्छ। सो यो समस्याहरूको बारेमा पनि हामी सचेत हुनुपर्छ। सँगसँगै गर्दनको समस्या नभएर अन्य ठाउँको समस्या पनि गर्दनसम्म सरेर र यसले चाहिँ गर्दनको समस्या जस्तै देख्ने गर्छ र त्यसको बारेमा पनि हामी सचेत हुनुपर्छ। र कहिलेकाहीँ चाहिँ एउटै कारणले गर्दन नदुखेर अन्य थुप्रै कारणले यो एउटै मानिसमा एकभन्दा बढी कारणले गर्दन दुखेको हुन सक्छ र यसको बारेमा पनि हामी बुझ्न जरुरी छ।